सरकारले राजधानी काठमाण्डौका दुई वटा पेट्रोल पम्पमा सिलबन्दी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा सोमबार बजार अनुगमनमा निस्केको टोलीले उपभोक्तालाई ठगी गरेको पुष्टि भएपछि ललितपुरको एकान्तकुना स्थित प्रसान्ति आयल स्टोर्स र सातदोबाटो स्थित श्री महालक्ष्मी विश्वकर्मा ट्रेडर्समा सिलबन्दी गरेको हो। अनुगमनका क्रममा प्रसान्ति आयल स्टोर्सले प्रति 10 लिटरमा 30 एमएल र श्री महालक्ष्मी विश्वकर्मा ट्रेडर्सले प्रति 10 लिटरमा 40 एमएल कम परिमाण बिक्री गरेको फेला परेपछि दुवै पम्पलाई सिलबन्दी गरिएको मन्त्रालयका उपसचिव सन्तोष विष्टले जानकारी दिनुभयो।
अब यो निगम अब यो फायर।
अनुगमन गर्दाखेरि केही कैफियत पनि फेला परेको छ। दुईटा पेट्रोल पम्पमा हामीले सिल गरेका छौँ। पाँचवटामा गर्दाखेरि दुईटामा कैफियत देखियो। यो हेर्दाखेरि धेरैमा कैफियत गरेको चाहिँ देखिन्छ। यसलाई अझै हामीले चाहिँ भोलिबाट सशक्त रूपमा हामीले अनुगमनलाई अझ अगाडि बढाउँछौँ। परिमाणमा चाहिँ कम भएको छ, त्यो कसरी उनीहरूले चाहिँ कम गरिरहेको छ, यसमा चाहिँ विभिन्न सफ्टवेयरहरू हार्डवेयरहरू पनि जडान गरेर चाहिँ ठगी गरेको विगतमा हामीले चाहिँ देखेका थियौँ, सुनेका थियौँ, भोगेका थियौँ। त्यही छ कि भनेर हामीले खोज्दैछौँ। त्यो देखेमा चाहिँ हामी ठगी मुद्दा चाहिँ अब राज्यको अन्य निकाय हामीले नेपाल प्रहरीको पनि सहयोग लिइरहेका छौँ, लिन्छौँ। हामीले चाहिँ यसलाई गम्भीरतापूर्वक चाहिँ अनुसन्धान गर्छौँ। त्यस्तो कैफियत देखिएमा चाहिँ हामी कडाभन्दा कडा कारवाही चाहिँ गर्छौँ ऐन नियमले दिएसम्म।
कम परिमाण बेचेर उपभोक्तालाई ठगी गर्ने पम्पलाई अत्यन्तै न्यून कारबाहीको व्यवस्था गरिएको छ। उपसचिव विष्टले उपभोक्ता ठग्ने पम्प सञ्चालकलाई ऐन नियमले दिएसम्म कडा कारबाही गर्ने बताउनुभयो।
आज हामीले नापतोल तथा गुणस्तर विभाग र आयल निगमको प्राविधिक टोलीसहित हामीले मन्त्रालयको समन्वयमा अनुगमन गऱ्यौँ। भोलि पनि यो चाहिँ केन्द्रीकृत रूपमा पनि अनुगमन भोलि पनि हामी गर्छौँ। साथसाथै यो चाहिँ जुन जुन निकायले अनुगमन गरिरहेको छ उनीहरूलाई पनि हामी एकदम व्यवस्थित र चाहिँ प्रभावकारी ढङ्गले अनुगमन गर्नलाई हामी आग्रह गर्छौँ, निर्देशन दिन्छौँ। अनुगमनको पाटो एकदम सशक्त ढङ्गले जान्छ। काहीँ कतै थोरै मात्रै कैफियत देखिए पनि कसैलाई छुट दिइने छैन।
मातहतका निकायको अनुगमन प्रभावकारी नभएको गुनासो आएपछि उद्योग मन्त्री मातृका यादवको निर्देशनमा मन्त्रालयका अधिकारीको संयोजनमा नापतौल तथा गुणस्तर विभाग र आयल निगमका प्राविधिक सहितको अनुगमन टोलीले सोमबार 5वटा पम्पको अनुगमन गरेको हो। अनुगमन टोलीले एकान्तकुनाको गायत्री आयल सेन्टरलाई नोजल सुई ठिक नहुन्जेल तेल नबेच्न निर्देशन दिएको छ। त्यसैगरी शिवशक्ति आयल सेन्टर ताल्चेखेलमा दुईवटा मध्ये एउटा मेसिन बिग्रिएको फेला परेपछि तत्काल सो मेसिन मर्मत गर्न तथा बिग्रिएको मेसिनबाट तेल नबेच्न निर्देशन दिएको छ। त्रिपुरेश्वर स्थित मायाराम भोलाराम पेट्रोल पम्पको प्राविधिक पक्ष र सुरक्षाको दृष्टिले अत्यन्तै जोखिमपूर्ण देखिएकोले तत्काल सोको सुधार र आवश्यक पूर्वाधार निर्माण गर्न भनिएको छ। मन्त्रालयले अनुगमनलाई भोलि पनि निरन्तरता दिने जनाएको छ।